नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरूको टोली आइतबार लमजुङको बेसी सहर आइपुगेको छ। पार्टीभित्रको सङ्गठनात्मक सुदृढीकरण, स्थानीय संरचनाको सक्रियता र भावी कार्यदिशाबारे जिल्ला स्तरीय अन्तर्क्रिया गर्न उनीहरू बेसी सहर आएका हुन्। नेपाली कांग्रेस लमजुङ जिल्ला कार्य समितिद्वारा आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा केन्द्रीय सदस्यहरू नारायण प्रसाद, एनपी साउद, डाक्टर डिला सङ्ग्रौला, गोविन्द बहादुर शाही, अब्दुल सत्तार र चम्पा खड्काले पार्टी संगठन सुदृढ बनाउने विविध पक्षबारे मार्गदर्शन प्रदान गरे। कार्यक्रममा बोल्दै एनपी साउदले पार्टीलाई सुदृढ बनाउन विधान संशोधन आवश्यकता रहेको बताउँदै सबै नेता तथा कार्यकर्ताहरूलाई विधानको अधीनमा ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले उम्मेद्वार छनौट गर्ने अधिकार स्थानीय कार्य समितिलाई दिनुपर्ने र पार्टी संरचना पिरामिड शैलीमा निर्माण गर्नुपर्ने सुझाव दिनुभयो। अहिले कार्यकर्ताहरूमा निराशा छाएको छ। प्रजातान्त्रिक पद्धतिको मर्म आत्मसात गर्न नसक्दा यस्तो अवस्था आएको हो, उहाँले भन्नुभयो। तर पनि कांग्रेसका कार्यकर्ता पार्टीप्रति प्रतिबद्ध छन् र हुनैपर्छ। डाक्टर डिला सङ्ग्रौलाले नेपाली कांग्रेस राष्ट्रियता, लोकतन्त्र र समाजवादको बिउ भएको बताउँदै गणतन्त्रले जनताको अवस्था परिवर्तन गर्न नसकेको प्रति चिन्ता व्यक्त गर्नुभयो। गणतन्त्रले जनसाधारणको अवस्था बदल्नुपर्ने हो, तर नेताको मात्रै अवस्था फेरिएको छ, उहाँले भन्नुभयो। नेपाली कांग्रेसले समयमै सचेत भएर अगाडि बढ्नुपर्छ। अन्य केन्द्रीय सदस्यहरू गोविन्दबहादुर शाही, अब्दुल सत्तार र चम्पा खड्कासहित प्रदेश सांसदहरू, पूर्व पार्टी सभापतिहरू र जिल्ला स्तरीय नेताहरूले समेत आफ्नो धारणा राखेका थिए। कार्यक्रममा पूर्व जिल्ला कार्यसमितिका पदाधिकारीहरू, हाल जिल्ला कार्यसमितिका सदस्यहरू, भातृ तथा शुभेच्छुक संस्थाका प्रतिनिधिहरू, पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरू तथा क्रियाशील सदस्यहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागीहरूले पार्टीभित्रको गुटबन्दी, साङ्गठनिक कमजोरी र समसामयिक राजनीतिक चुनौतीबारे प्रश्न उठाउँदै नेतृत्वको ध्यानाकर्षण गराएका थिए। पार्टी सुदृढीकरणका लागि स्थानीय तहसम्म व्यापक संवाद र सहभागिता आवश्यकता रहेको सहभागीहरूको धारणा थियो। अन्तर्क्रिया कार्यक्रम जिल्ला उपसभापति आनन्द घिमिरेको सभापतित्वमा सम्पन्न भएको हो भने कार्यक्रमको सञ्चालन जिल्ला सचिव कृष्णबहादुर अधिकारीले गर्नुभएको थियो।